हामीले कारवाही गरेका 14 जना सांसदको कुरा लगातार हामी उठाइरहेका छौँ, लगायतका कुराहरू छन्। त्यसमा न त सम्माननीय सभामुखले यसको बारेमा कुनै सूचना जारी गरेर निष्कासन गरेका सांसदहरूको बारेमा सूचना जारी गर्नुभएको छ, न त उहाँले यसबारेमा आफ्ना दृष्टिकोणहरू राखेर आत्मालोचना गरेर सदन सामु यो सदन चलाउँ भनेर पहल गर्नुभएको छ, न त यो सत्ता गठबन्धनले अथवा सत्ता गठबन्धनका नेता प्रधानमन्त्रीले यसको बारेमा कुनै पहल गर्नुभएको छ। यस बीचमा धेरै उतार चढावहरू भएका छन्। यसै बीचमा जनतालाई मार पर्ने गरी पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरिएको छ र यो सरकारले हिजो उठाएका भ्रष्टाचारका कुराहरूलाई पनि अनदेखा गरेको अवस्था छ।
माननीय, आफ्नो भनाइ अलि छोटोमा राख्नु।
त्यसकारण म के भन्न चाहन्छु भने यो सरकार नै सदन सञ्चालनमा रुचि देखाइरहेको छैन। सरकारको तर्फबाट बरु प्रतिपक्षलाई दोष लगाएर प्रतिपक्षीको कारणले गर्दा सदन नचलेको भनेर भाग्न खोजिरहेको छ र सदन सञ्चालनमा सरकारले रुचि देखाएको छैन। त्यसकारण हामीले यो सदनलाई अवरुद्ध गर्नुपर्ने आवश्यकता देखेका छौँ र आजको बैठक पनि हामी अवरुद्ध गर्न चाहन्छौँ। धन्यवाद।